कहिलेकाहीँ उ गर्नुहुन्छ म त त्यही हो। सेल्फी शिख के अरे उसको शिख गाउँको त भने अनि शिख उतापट्टिको भयो।
शिख त ठुलो एरिया छ नि, सबै शिख हो, तर यहाँ टोल टोल के ठाउँ अनुसारको नाम।
अँ हजुर।
तल्लो शिख, उपल्लो शिख, उपल्लो सोरा।
भनेपछि यो
यो देउरालाई हाम्रो के पार्टीमा लगायो त्यो कुराहरू राखे अस्ति होइन। एउटा यो तल बजेट छुट्याएर सानो ट्र्याक मात्रै खोलेका थियौँ हामीले। अहिले चाहिँ यो अहिले तल पोखरा बोर्डको चिप्रेसम्मको लागि बजेट यो माझगाउँ पनि भन्छन्, उपल्लो गाउँ पनि भन्छ।
माझगाउँ भन्नुभयो नि हो? शिखको माझगाउँ उपल्लो गाउँ।
राम्रो देखिन्छ।
के पाइने विश्वास छ त होइन? के विश्वास छ त यहाँ? के विश्वासले पूजा गरिन्छ के?
यो यहाँ आफ्नो मनोकाङ्क्षा के भाकल गर्छन् नि, मलाई यस्तो वर देऊ, मेरो चाहिँ कस्तो छोरा भर्ती गर्ने अथवा चाहिँ कुनै चाहिँ होइन अब सुख शान्ति रोग नलागोस् आफ्नो शरीरमा भन्ने किसिमले यहाँ चाहिँ भेडाको साँड काट्छन्। कान्छी बरानी मन्दिरको जीर्ण अवस्था थियो र यसमा हामीले सम्पूर्ण क्षेत्रमा अनि चन्दा सङ्कलन गरेर हामीले चाहिँ यो निर्माण गरेको थियौँ। जसमध्ये गाउँपालिकाबाट 4,45,200 अनि युकेवासीले चाहिँ 4 लाख, पोखरावासीबाट चाहिँ 3,37,350 र हाम्रो चाहिँ यही मन्दिरको पुरानो कोष थियो त्यसबाट 50,000 र विभिन्न क्षेत्र भन्नाले स्वाता, किन्दु, झारबाङ, तल्लो सिख, उपल्लो सिख अनि चाहिँ माझगाउँ सबै विभिन्न व्यक्तिहरूबाट हामीले चन्दा सङ्कलन गरेर 2,72,630 गरेर यो सम्पूर्ण चाहिँ हाम्रो रकम 15,05,180 उठेकोमा हामीले यसमा चाहिँ अब पुरानो सम्पूर्ण संरचना हामीले चाहिँ भत्काएर नयाँ संरचना बनाउँदाखेरि 11,63,060 खर्च भएको थियो र जसमध्ये अहिले 3,42,120 बचत छ, बाँकी छ। यसमा हाम्रो अझै पुरा चाहिँ यो चन्दा सहयोगदाताहरूलाई चाहिँ यहाँ मार्बलमा लेख्ने लक्ष्य छ र अनि यसलाई चाहिँ कम्पाउन्डमा घेर्ने लक्ष्य अझै चाहिँ हाम्रो काम बाँकी नै छ। त्यसकारण 3,42,120ले हामीले चाहिँ सम्पन्न गर्ने हाम्रो योजना छ।
पूजा गरिन्छ होइन, त्यो विश्वासहरू बताइदिनु होइन। यहाँ के को पूजा गरिन्छ, के को रूपमा पूजा, कुन देवीलाई होइन, के को लागि पूजा गरिन्छ त्यो यता 3, 2, 1 go।
यो हाम्रो चाहिँ नागाजी कान्छी बरानी मन्दिर एकदम पहिलादेखिको पुरानो चाहिँ मन्दिर हो। यो मन्दिरमा चाहिँ विगतका धेरै समय अगाडिदेखि चाहिँ यहाँको मान्छेहरूले अनि विभिन्न किसिमको चाहिँ भाकलहरू गर्छन्। कसैले चाहिँ पैसाको, कसैले आफ्नो चाहिँ मनोकाङ्क्षा चाहिँ जस्तै भर्ती गर्ने। कसरी चाहिँ यहाँ हाम्रो चाहिँ बोकाले होइन कि हामीले चाहिँ भेडाको साँडबाट पूजा गरिन्छ। प्रत्येक वर्ष जनी पूर्णिमा चाहिँ प्रत्येक वर्ष जनी पूर्णिमाको दिनमा हामीले चाहिँ भव्य रूपबाट चाहिँ यो हामीले चाहिँ यो कान्छी बरानी मन्दिरमा चाहिँ पूजाआजा गर्छौँ र त्यस कारण चाहिँ धेरै अब हाम्रो आज के चाहिँ मार्बलमा लेख्ने कामहरू छ। बनाइदिएको थियो एउटा चप्पल जस्तै सानो, अनि त्यो भत्किएर त्यति ढुङ्गा मात्रै यहाँ राखेका छन्। अहिले युवाहरूले त्यो बनायो।